यहाँहरूलाई मेरो च्यानलमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज मैले यहाँहरूमा आज नमुना प्रश्नपत्र लिएर आएको छु। नेपाली नाटक एकाङ्की र निबन्ध विषय शीर्षकको नमुना प्रश्नपत्र रहेको छ। यो बीएड प्रथम वर्ष र स्नातक प्रथम वर्षमा पढाइ हुने विषय हो र यसका विषयगत र वस्तुगत प्रश्नखण्डहरू रहेका हुन्छन्। यी दुवै खण्डमा आज हामी यहाँनिर चर्चा गर्नेछौँ। यसको समय 3 घन्टा रहेको छ र विषयवस्तुलाई यसरी अगाडि बढाउन चाहन्छु म। विषय नेपाली नाटक एकाङ्की र निबन्ध 417 विषय कोड, बीएड प्रथम वर्ष, पूर्णाङ्क 100, समय 3 घन्टा। परीक्षा रोल नम्बर वस्तुगत खण्डको प्रश्नपत्रमा अनिवार्य लेख्नुहोला। वस्तुगत प्रश्नहरू यसरी अगाडि बढाएको छु मैले। प्रश्न नम्बर 1, नाटकले जीवनको अनुकरण गर्दछ, यो वर्णनात्मक नभएर अभिनयात्मक हुन्छ। यो नाटकको परिभाषा कसले दिएका हुन् भनी सोधिएको छ। यो नाटकको परिभाषाबाट आयो। यो परिभाषा अरस्तुले दिएका छन्। उनले चाहिँ यो जीवनको अनुकरण हो, यो वर्णनात्मक नभएर अभिनयात्मक हुन्छ भन्ने पक्षलाई जोड दिएका छन्। त्यस्तै गरी आत्मप्रशंसा नगर्ने, क्षमाशील एवं अत्यन्त गम्भीर प्रकृतिको विशेषता कुन नायकमा रहेको हुन्छ भनेर चाहिँ प्रश्न सोधिएको छ 2 मा। यसका विशेषताहरू, नायकीय विशेषताहरूलाई आधार मानेर चाहिँ यो बनाइएको प्रश्न हो। धीरोदात्त, धीरललित, धीरप्रशान्त, धीरदत्त भनिएको छ। यहाँ चार नायकहरूमध्ये आत्मप्रशंसा नगर्ने, क्षमाशील हुने भन्ने चाहिँ सबैभन्दा उत्कृष्ट नायक हो। त्यो भनेको धीरदात्त हो, धीरोदात्त नायक हो। त्यसपछि प्रश्न नम्बर 3, नेपाली भाषामा लेखिएको पहिलो मौलिक नाटक कुन हो भनेर भनिएको छ। पहिलो मौलिक नाटक चाहिँ अब यहाँहरूले नेपाली भाषामै लेखिएको भन्दाखेरि चाहिँ चारवटा अप्सनहरू मध्येमा एउटा विकल्प सही हुन्छन्। सहनशीला सुशीला, मुटुको व्यथा, मसान र लक्ष्मी पूजा छ। यसमा अब बालकृष्ण समको मुटुको व्यथा नाटक नै पहिलो मौलिक नाटक हो भनेर चाहिँ चिन्ह लगाउनु पर्ने हुन्छ। र प्रश्न नम्बर 4, नाटककार गोपाल प्रसाद रिमालको खास नाटकीय वैशिष्ट्य कुन हो भनेर भनिएको छ। खास नाटकीय वैशिष्ट्य भनेर सोध्यो। यहाँ दुखान्त, प्रणयात्मकता, सौन्दर्यात्मकता, विद्रोहात्मकता भनेर भनियो। उनको खास नाटकीय विशेषता भनेको चाहिँ विद्रोहात्मकतालाई मान्न सकिन्छ। सौन्दर्यको पछि लागेर कृष्णले जुन आफ्नो चरित्र देखायो त्यसको विद्रोह नारी दुवैजना, युवती र दुलही दुवैजनाले विद्रोह गरेको हुनाले विद्रोहात्मकता नै मुख्य कुरा हो भनेर देखाइएको छ। मसान नाटकको पनि खास विशेषता भनेको विद्रोह नै हो। आफ्नो घरलाई घर नसम्झिएर मसान घाट बनाउने कुरा पनि यो विद्रोहात्मकताबाट नै आएको छ। बाँसुरीमा नअटाएका धुनहरू नाटककी डबलमैया कस्ती पात्र हो भनेर चाहिँ आएको छ। यहाँ सहयोगी, भद्र, कुटिल, तटस्थ। अब यहाँहरूलाई थाहै हुनुपर्छ, अत्यन्तै कुटिल पात्र डबलमैया भन्ने कुरा। सहयोगी हुँदै होइन, भद्र छँदै छैन, तटस्थ हुँदै होइन, अलिकति चरित्रहीन नायिका, चरित्रहीन खलनायिका पात्र पनि हो। त्यस आधारमा अब कुटिल नै भन्ने अप्सनमा जानुपर्छ हामीले। र अब अर्को प्रश्न रहेको छ, भोलि के हुन्छ नाटकको सन्देश के हो? भोलि के हुन्छ? युद्ध क्षणिक र अशान्त हुन्छ, युद्ध नभई शान्ति हुन्न, युद्ध प्रगतिको द्योतक हो, युद्ध शान्तिका अघि पराजित हुन्छ। यो हाम्रो खास अप्सन भनेको युद्ध शान्तिका अघि पराजित हुन्छ नै हो। मसान नाटकमा कृष्णले नारीलाई कुन रूपमा हेर्न खोजेका छन्? सिर्जनाको जननी, प्रणयको खानी, वासनाको भण्डार, विद्रोहको भण्डार। वासनाको भण्डारभन्दा अर्को विकल्पै रहन सक्दैन यहाँनिर। अर्को प्रश्न नम्बर 8 मा नाटक र एकाङ्कीको साम्य पक्ष कुन हो भनेर चाहिँ मिल्दोजुल्दो पक्ष, कथावस्तुको तीव्र विकास, कार्यको व्यापकता, घटनाको विस्तार, श्रव्य दृश्यात्मकता। यी दुवैमा हुने विशेषता, समान विशेषता भनेको श्रव्य दृश्यात्मकता हो। 9, नेपाली नाटक नेपाली एकाङ्कीको विकासक्रममा तेस्रो चरण कहिलेबाट सुरु भएको हो भनेर भनिएको छ। यहाँनिर 2028, 2030, 2003, 2017। यहाँ झुक्क्याउनको लागि 2003 र 2017लाई बढी प्रयोग गरिएको छ। 2017बाट तेस्रो चरण सुरु भएको हो भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। भावना एकाङ्कीमा कसको भावनाको खोजी गरिएको छ भनेर भनिएको छ।
नेताको, सरकारको, जनताको, लेखकको भनेर भनेको छ। त्यहाँनिर चाहिँ धेरै जसो झुक्क्याउन जनताको भावनाको खोजी भनेर झुक्क्याउन खोजिएको हो जस्तो लाग्छ, तर सरकारको भावना चाहिँ परिवर्तन हुनु पर्यो भन्ने कुरा चाहिँ यसमा आउँछ। क्रान्तिले सरकारको भावनामा चाहिँ देशप्रेम ल्याउनु पर्यो भन्ने भावना चाहिँ आएको छ। नत्र जुनसुकै सरकार आए पनि, जुनसुकै शासक आए पनि केही परिवर्तन हुँदैन, भावनामा परिवर्तन आउनुपर्छ भन्ने कुरा चाहिँ मुख्य आएको छ। तसर्थ यो सरकारको भावनाको खोजी गरिएको हो। अर्को प्रश्न रहेको छ, झिनो कथावस्तुमा आधारित भई लेखिएको एकाङ्की कुन हो भनेर सोधियो। देशप्रेम, मरुभूमिका लेखक, त्यसपछि अब बाँझो हुन्न र निमाविय। यसमा अब बाँझो हुन्न नै झिनो कथावस्तु राखेर लेखिएको एकाङ्की हो। त्यसपछि युगको शिकार एकाङ्कीको मूल विषय के हो भनेर लेखिएको छ। युगको शिकार एकाङ्कीको नयाँ र पुराना पुस्ता बीचको द्वन्द्व, समयको चक्र, व्यक्ति व्यक्ति बीचको द्वन्द्व, वर्गीय द्वन्द्व। यहाँनिर सबैभन्दा ठुलो मानिसहरू युगको शिकार कसरी बन्छन् भने नयाँ र पुरानो पुस्ता बीचको वैचारिक द्वन्द्व नमिलेपछि युगको शिकार हुन्छ भन्ने तथ्य आएको छ। तसर्थ क नम्बरको उत्तर नै सही उत्तर हुन्छ। अर्को 13मा युद्धग्रस्त विश्वमा मानवीय आस्था, प्रेम, सद्भाव संरक्षणको आवश्यकता बोध गराउने एकाङ्की कुन हो भनेर लेखी सोधिएको छ। अब यहाँनिर म भनेको हामी, भावना अनि गोलार्धका दुई छेउ, छेउ लागेर भनेको छ। यसमा गोलार्धका दुई छेउ नै उत्तर हुन्। यसमा चाहिँ युद्धग्रस्त विश्वमा मानवीय आस्था, प्रेम, सद्भावको संरक्षणको आवश्यकता बोध गराउने प्रयास राम्ररी गरिएको छ। म भनेको हामी एकाङ्कीको मूल अभिप्राय के हो भनेर भनिएको छ। यसमा सामाजिक विकृति र विसङ्गतिलाई प्रस्तुत गर्ने, यान्त्रिक जीवनलाई देखाउने, सामाजिक विभेदलाई देखाउने, जीवनको असहजता प्रस्तुत गर्ने जस्ता अप्सन रहेका छन्। अब यसको सबैभन्दा मुख्य अभिप्राय भनेको सामाजिक विकृति र विसङ्गतिलाई प्रस्तुत गर्ने नै हो। त्यहाँ भएका सम्पूर्ण पात्रहरूले यही विशेषतालाई अँगालेका छन्। निमावीय एकाङ्कीमा कुन सिद्धान्तमा आधारित लेखिएको छ भनेर भनेको छ। यहाँनिर आदर्शवाद, वैज्ञानिक प्रयोगवाद, वैज्ञानिक यथार्थवाद, वैज्ञानिक नववाद भनियो। यसमा वैज्ञानिक प्रयोगवादलाई मानिएको छ। नयाँ पुस्तालाई सम्मान गर्ने काम गर्नुपर्छ भन्ने विषयमा आधारित एकाङ्की हो निमावीय। विज्ञानको आविष्कारमा जहिले पनि नयाँ पुस्ता अब्बल हुन्छ भन्ने कुरालाई यसले मानेको छ। अर्को प्रश्न रहेको छ, निबन्ध विकासको आधारभूमि कुन देशलाई मानिन्छ भनेर भनिएको छ। अब निबन्ध विकासको आधारभूमि फ्रान्स, बेलायत, अमेरिका, ग्रिस। यसमा हामीलाई फ्रान्स नै हो, यहाँ कुनै अप्सन अर्को उत्कृष्ट अप्सन छैन। मान्छे बेलायतमा झुकिन सक्छन् तर फ्रान्स नै हो। नेपाली निबन्धको मूल आधारभूमि कुन कृतिलाई मानिन्छ भनेर अर्को प्रश्न आएको छ। यसको हितोपदेश मित्रलाभ, हास्य कदम्ब, मुद्रा राक्षस, दिव्योपदेश। पृथ्वीनारायण शाहको दिव्योपदेशबाट चाहिँ नेपाली निबन्धले जरा गाडेको, यसैलाई आधारभूमि मानिन्छ दिव्योपदेश। आधुनिक नेपाली निबन्धको सुरुवातमा कुन पत्रिकाको महत्त्वपूर्ण योगदान रहेको छ भनेको छ। आधुनिक नेपाली निबन्धको अथवा आधुनिक नेपाली साहित्यको श्रीवृद्धिमा माधवी, चन्द्रिका, शारदा, गोर्खाली मध्ये शारदा जतिको महत्त्व राख्ने र महत्त्वपूर्ण योगदान दिने पत्रिकाहरू, साहित्यिक पत्रिकाहरू खासै छैनन्। तसर्थ शारदा पत्रिका नै हो। निबन्धकार बालकृष्ण समको मूल निबन्धकारिता कुन हो? दार्शनिकता, रमरम बौद्धिकता, प्रतीकात्मकता, देशप्रेम। देशप्रेममा सबैभन्दा बढी झुक्क्याउन खोजिएको छ देशप्रेम लिएर, तर उनको सबैभन्दा मुख्य विशेषता भनेको चाहिँ दार्शनिकता हो है, दार्शनिकता। देशप्रेम निबन्धको मुख्य विषयवस्तु चाहिँ के हो भनेर आयो। देशप्रेम देखावटी हुन्छ, देशप्रेम छिमेकीको भरमा हुन्छ, देशप्रेम हृदयमा हुन्छ, देशप्रेम कर्ममा हुन्छ भनेर चाहिँ भनिएको छ। यसको चारवटा विकल्पहरूमध्ये देशप्रेम निबन्धले मुखमा हृदयमा बोलेर देशप्रेम जिन्दाबाद भनेर हुँदैन, काम र कर्मले पुरा गर्नुपर्छ देशप्रेम भन्ने भावना आएको छ। तसर्थ देशप्रेम कर्ममा हुन्छ भन्ने विकल्प नै उत्कृष्ट विकल्प हो। यसरी 20वटा प्रश्नहरू दिन्छन्। यी प्रतिनिधिमूलक प्रश्नहरू भए यस्तै प्रश्नहरू आउँछन्, यिनै प्रश्नहरू होइन, यस्तै प्रश्नहरू आउँछन्। प्रश्नहरू समूह ख 8 प्रश्न 7 अङ्कका दरका प्रश्नहरू हुनेछन्। र पहिलो प्रश्न यस्तो रहेको छ यसमा, र यस्तै किसिमको संरचना सिद्धान्तहरूबाट आउन सक्छ। नाटकका संरचक घटकहरूको उल्लेख गर्दै कुनै दुई तत्त्वहरूको चर्चा गर्नुहोस् भनेपछि नाटक निर्माणका लागि आवश्यक पर्ने तत्त्वहरू कुन कुन हुन् भन्ने कुरा लेख्नु पर्यो। यसमा पहिला अलिकति नाटकको संक्षिप्त परिचय अत्यन्तै संक्षिप्त परिचय अनि नाटक निर्माणका आधारभूमिहरू उल्लेख गर्दै नाटक निर्माणका तत्त्वहरू उल्लेख गर्न आवश्यक हुन्छ। त्यसपछि कुनै दुई तत्त्वहरूको चाहिँ राम्ररी चर्चा गर्न सक्दाखेरि अत्यन्तै उत्कृष्ट हुन्छ। राम्ररी चर्चा गर्न दुई तत्त्वको नसके तापनि मध्यम किसिमको चर्चा भने आवश्यक हुन्छ यसमा। अब राम्ररी चर्चा गर्न त कथावस्तु आफैको चर्चा गर्न थाल्नु पनि त्यो अत्यन्तै लामो हुन्छ, पात्रको गर्न थाल्नु भने त्यो अत्यन्तै लामो हुन्छ। तसर्थ प्रश्नको अङ्कभार हेरी उत्तरहरू लेख्नु आवश्यक हुन्छ। कति गहिराइमा जाने भन्ने कुरा चाहिँ अङ्कभारमा निर्भर गर्छ, प्रश्नको प्रकृति र अङ्कभारमा। प्रश्न नम्बर 2, नेपाली निबन्धको विकासक्रममा देखिएका आधुनिक कालको विशेषताहरू उल्लेख गर्नुहोस् भनेर आएको छ। यो यहाँहरूले सजिलैसँगले बुझिहाल्नुहुन्छ। आधुनिक कालका नेपाली निबन्धको आधुनिक कालका विशेषताहरू के के छन्। पहिला आधुनिक कालको विकासक्रममा देखिएको समय अवधिलाई उल्लेख गर्नुपर्छ। अलिकति समय अवधिलाई उल्लेख गरिसकेपछि त्यसका केही प्रमुख निबन्ध र निबन्धकारहरूको चर्चा गर्नुपर्छ र अनि विशेषता उल्लेख गर्दाखेरि राम्रो हुन्छ। अथवा आधुनिक कालको नेपाली नाटकका मोडहरूको, आधुनिक कालको नेपाली नाटकका मोडहरूको उल्लेख गरी कुनै एक मोडको व्याख्या गर्नुहोस् भने आधुनिक कालमा त नाटकका ती विभिन्न मोडहरू छन्, ती मोडहरूमध्ये सबैको उल्लेख चाहिँ गर्ने, समय पनि देखाउने र कुनै एक मोडको चाहिँ व्याख्या गर्ने। यहाँ पनि उही प्रमुख मुख्य नाटककार र नाटकको चर्चा गरेर त्यसको मुख्य विशेषताहरू उल्लेख गर्ने हो। 3, बाँसुरीमा नअटाएका धुनहरू नाटकको मुख्य विषयवस्तु र मुख्य विचारमाथि प्रकाश पार्नुहोस् भनेर सोधिएको छ। यहाँ मुख्य विषयवस्तु उल्लेख गर्ने र त्यो विषयवस्तुले के कुरा चाहिँ दिन खोजेको छ, सामाजिक सन्देश के छ, उद्देश्य के हो, त्यसमा चर्चा गर्ने भन्ने कुरा हो यसमा। प्रश्न नम्बर 4, नेपाली एकाङ्कीको सैद्धान्तिक परिचय र परिभाषा दिँदै यसको विधागत स्वरूपमाथि चर्चा गर्नुहोस् भनेर भनिएको छ। यसमा एकाङ्कीको सैद्धान्तिक परिचय भनेर भनिएको छ। एकाङ्की के हो भन्ने कुरा चिनाउनु पर्यो पहिला, अनि एकाङ्कीको परिचय दिइसकेपछि परिभाषा पनि मागेको छ। कुन कुन विद्वानहरूले के के परिभाषा दिएका छन् भन्ने कुरा केही मुख्य मुख्य विद्वानहरूको परिभाषा चाहिँ यसमा समेट्नु आवश्यक हुन्छ। अनि विधागत स्वरूप भनेपछि यो कस्तो हुन्छ त, यो कस्तो आयाममा लेखिएको हुन्छ, यसको खास विशेषता के हो, त्यो कुरालाई उल्लेख गर्नु नै विधागत स्वरूप चर्चा गर्नु हो। यो कुरा यहाँहरूले प्रश्नको उत्तर लेख्दाखेरि मनन गरेर दिनुपर्ने हुन्छ। अर्को छ अन्धवेग नाटकको पात्र योजनामाथि प्रकाश पार्नुहोस् भनिएको छ। यसमा अब पात्र योजना भनेर अब जाँदाखेरि सबै पात्रहरूको चर्चा विश्लेषण गर्दाखेरि अत्यन्तै लामो उत्तर हुन्छ। त्यसमा हामीलाई 7 अङ्कको उत्तर लेख्नु छ। हामीले पात्रहरू को को छन्, यसको उत्तरमा पात्रहरू को को छन् नाम सर लेखिदिने, त्यस पछाडि मुख्य पात्रहरूको चर्चा गरिदिने अनि त्यहाँबाट यी पात्रहरूको भूमिका यस्तो यस्तो रहेको छ भनेर चाहिँ भनिदिने। यसरी यसलाई हामीले प्रकाश पार्न सक्छौँ। मुख्य मुख्य पात्रहरूको प्रकाश चरित्र चित्रण गर्ने गरेपछि, अथवा यो गाह्रो लाग्यो भने यहाँहरूलाई तल्लो प्रश्न विकल्प दिएको छ, मसान नाटकमा प्रयुक्त परिवेशमाथि चर्चा गर्दै शीर्षक सार्थकता औल्याउनुहोस् भनेको छ। मसान नाटकमा कस्तो परिवेश उल्लेख भएको छ पहिला त्यो कुरा खुलाउने। त्यसको लागि पहिला अलिकति थोरै नाटककार कुन नाटककारले लेखेको हो त्यो कुरा अलिकति खुलाउनु होला। अनि कस्तो परिवेश छ, ती परिवेशसँग सम्बन्धित पात्रहरू कसरी त्यहाँनिर एडजस्ट भएका छन्, समायोजन भएका छन्, त्यो उल्लेख गर्दै अनि शीर्षक चाहिँ कसरी सार्थक छ त, विषयवस्तु र शीर्षक बिचको सम्बन्ध के कस्तो छ त्यो कुरा औँल्याउँदाखेरि यो पनि यसको पनि उत्तर पुरा हुन्छ। त्यसपछि 6 नम्बरमा भावना एकाङ्कीमा प्रस्तुत देशप्रेमको भावनामाथि चर्चा गर्नुहोस् भनेर भनिएको छ। भावना एकाङ्कीमा व्यक्त भएको देशप्रेमको भावना चाहिँ कस्तो छ भन्ने कुरा यसले चर्चा माग्यो। अब हामीले यसको उत्तर लेख्दै गर्दाखेरि के सम्झिनुपर्छ भने देशप्रेम निबन्धमा प्रस्तुत भएको विचारहरू अथवा देशप्रेम निबन्ध रचना गर्नुको उद्देश्य के हो, त्यो उद्देश्यमाथि अभिप्रायमाथि चर्चा पार्न आवश्यक हुन्छ भन्ने कुरा बिर्सनु हुँदैन। अब प्रश्न नम्बर अर्को प्रश्नमा जाउँ 7, तस्बिर निबन्धको मूल सन्देश प्रष्ट पार्नुहोस्। यसरी सिधै प्रष्टसँगले आयो भनेदेखि त सजिलो हुन्छ। मूल सन्देश के हो त त्यो निबन्धले दिने, मुख्य उद्देश्य निबन्धको के हो, यसबाट के शिक्षा पाइन्छ, कुरो यही त हो। यही कुरालाई चाहिँ हामीले समातेर लेख्ने हो उत्तर। अथवा 1 घन्टा बिताउन निबन्धमा प्रस्तुत भएको मूल विषय र विचार उल्लेख गर्नुहोस् भनेको छ।
1 घन्टा बिताउन निबन्धमा के कस्तो विषयवस्तु निबन्धकारले समातेका छन् र त्यो विषयको माध्यमबाट कस्तो विचार प्रस्तुत गर्ने जमर्को गरेका छन् त्यही लेख्ने हो। अब एउटा सप्रसङ्ग व्याख्या पनि आउँछ हामीलाई। सप्रसङ्ग व्याख्या, देशलाई उन्नत तुल्याउन के एउटा व्यक्तिको कोसिसले हुने हो र? राष्ट्रपतिदेखि सिपाहीसम्मले कर्तव्य टाल्नुपर्छ, गरिबदेखि कुबेरसम्मले कोसिस गर्नुपर्छ, मूर्खदेखि विद्वानसम्मले सहयोग दिनुपर्छ, केटाकेटीदेखि बुढाबुढीसम्मले निरन्तर लागि पर्नुपर्छ भनेर चाहिँ यहाँनिर आएको छ। यो देशप्रेम निबन्धबाट आएको हो। अब यहाँहरूले कुन निबन्धबाट अथवा कुन कृतिबाट आएको हो भन्ने कुरा चाहिँ ठम्याएर उत्तर लेख्नुपर्ने हुन्छ, अनि मात्रै प्रसङ्गसहितको व्याख्या हुन्छ। अन्यथा हावादारी व्याख्या टिप्पणी मात्रै गरेर हुने चाहिँ खासै यसबाट केही हुने हुँदैन। ठिकै छ, समय रहिहाल्यो, अन्तिममा मैले यो गर्छु भन्ने लागेको छ भने यहाँहरूले अनेकौँ प्रसङ्गहरू नखोलाइकन यो प्रश्नले भन्न खोजेको भावलाई, टिप्पणीलाई उल्लेख गरेर व्याख्या गर्नुभयो भने पनि कपी परीक्षकले केही अङ्क भने छुट्याइदिन सक्नुहुनेछ। यसरी 8वटा प्रश्नहरू आउँछन् समूह खमा। अब समूह गमा दुईवटा प्रश्न आउँछन् जम्मा, अनि 12 अङ्कको हुन्छ एउटालाई, जम्मा 24 अङ्कको हो, 12 दुना 24, दुई प्रश्नको उत्तर दिनुहोस् भनेको समीक्षात्मक प्रश्न। भोलि के हुन्छ नाटकको कथावस्तु र यसको पात्र विश्लेषणमाथि प्रकाश पार्नुहोस् भनेर चाहिँ सोधियो। यसमा चाहिँ हामीले भोलि के हुन्छ नाटकले उठाएको कथावस्तु सरस्वती पुरै लेख्नुपर्ने हुन्छ र त्यहाँ भएका पात्रहरूको मनोदशा, पात्रहरूको अवस्था, अवस्थिति, कस्तो कस्तो पात्रहरू प्रयोग भएका छन् ती कुरालाई पनि उल्लेख गर्नुपर्ने हुन्छ, किनकि यो 12 अङ्कको अङ्कभार लिएको प्रश्न हो। अर्को, निबन्धकार शङ्कर लामिछाने र भैरव अर्यालका निबन्धगत प्रवृत्तिहरूको तुलनात्मक अध्ययन प्रस्तुत गर्नुहोस् भनेर चाहिँ भनिएको छ। यहाँ हामीले पहिला दुवै निबन्धकारहरूको छोटो परिचय अनुच्छेदमा पेश गर्दा पनि हुन्छ, फरक फरक अनुच्छेदमा पेश गर्दा पनि हुन्छ, एउटै अनुच्छेदमा पेश गर्दा पनि हुन्छ। फरक फरक अनुच्छेदमा पेश गर्नु राम्रो हुन्छ। त्यसपछि निबन्धगत प्रवृत्तिहरूलाई तालिकामा तुलना गरेर अध्ययन गर्दा पनि हुन्छ। अनुच्छेदमा एकजना निबन्धकार यस्ता थिए, अर्को निबन्धकार यस्ता हुन् भएर अनुच्छेदमा लेख्दाखेरि पनि हुन्छ। यसलाई आफूलाई जुन सजिलो लाग्छ, जुन समयको बचत हुन्छ जस्तो लाग्छ, त्यही किसिमको उत्तर तयार गर्नुपर्छ र प्रस्तुत गर्नुपर्छ। प्रस्तुति आकर्षक हुनु जरुरी छ। अथवा नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष निबन्धको निबन्धकारको प्रवृत्तिसहित निबन्धमा प्रस्तुत भएको मूल विषय र केन्द्रीय कथ्यमाथि प्रकाश पार्नुहोस् भनेर चाहिँ यहाँनिर तीनवटा प्रश्नलाई खप्ट्याइदिएको छ। नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष निबन्धको निबन्धकार को हुन्, उनको निबन्धकारिता लेख्नु पर्यो पहिला, अनि त्यस पछाडि त्यहाँ प्रस्तुत भएको मूल विषय लेख्नु पर्यो, अनि त्यस पछाडि त्यस निबन्धले दिने सामाजिक सन्देश के हो त्यो प्रकाश पार्नु पर्यो। यसरी यी पुस्रे प्रश्नहरू पनि आउँछन्। यसलाई खण्ड खण्ड गरेर हामीले उत्तर दिनुपर्छ। फरक फरक अनुच्छेद बनाएर उत्तर दिन सकेमा यो राम्रो हुन्छ, सुनमा सुगन्ध भएको उत्तर हुन्छ। समाप्त भनेर भने यति गरिसकिसकेपछि यहाँहरूलाई अब प्रश्नको नमुना मैले देखाइसकेँ। अब सफलताका लागि शुभकामना भन्दै म मेरो आजको भिडियो सामग्री यहीँ अन्त्य गर्छु। यहाँहरूले हेरेर साथ दिनुभयो, हार्दिक धन्यवाद।